दर्शकवृन्द नमस्कार। कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, हामीले रमाइलो शनिबारमा कला, संस्कृति र साहित्यको विषयमा चर्चा गर्नेछौँ र त्यससँग सम्बन्धित रहेर विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामीले नेपालको गीत सङ्गीतको विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा अतिथि आइसक्नु भएको छ, गीतकार लोकराज अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धन्यवाद। अनि मलाई हेरेर बस्नुभएको सबैलाई नमस्कार।
हामीले तपाईँको परिचय कसरी लियौँ? जस्तै तपाईँ गीतकार हो कि पत्रकार हो कि कलाकार हो कि कसरी हामी चिनौँ?
वास्तवमा मैले अहिले आफूलाई चिनाउने बेलामा जसले धेरै मलाई चिन्नुहुन्छ जुन ढङ्गले, त्यो हिसाबले म गीतकार भन्छु। हुन त म मेरो ब्याकग्राउन्ड पत्रकारिता हो, म पत्रकारिताको विद्यार्थी पनि हो। गीतकारिता मेरो त्यति बेलादेखि सँगसँगै अगाडि बढेको हो। तर मेरो पत्रकार भनेर पनि चिन्नुहुन्छ, तर धेरैले गीतकार भनेर चिन्नु भएको हुनाले मलाई गीतकार भनेर चिनिदिनुहोस् भन्छु म।
भनेपछि आज पनि हामी पत्रकारिताको कुराकानी पनि गर्छौँ गर्न चाहिँ, तर विषयवस्तु हामी गीतकै कुराकानी धेरै गर्छौँ होइन?
जोडाउँला। एकदमै हजुर।
तपाईँ लामो समय पत्रकारिता गर्दा गर्दै आकस्मिक रूपमा यो गीत सङ्गीतको क्षेत्रमा कसरी आउनुभयो?
यसो छ कोमल सर, म पत्रकारिता र गीतकारितालाई सँगसँगै एउटा साहित्यिक रूपमा बुझ्छु म, किनभने पत्रकारिता गर्नेले पनि अलिकति सृजनशीलता हुन्छ, त्यहाँ जोडिएको हुन्छ।
ओहो।
भनेको सजिलो के हो भने म पत्रकार पनि भएँ, म अलिकति साहित्य प्रेमी पनि भएँ, गीत लेख्दै, गजल लेख्दै, कविता लेख्दै अगाडि बढ्ने क्रममा चाहिँ सँगसँगै गयो मेरो। त्यसले गर्दा पत्रकार हुँदा हुँदै गीतकारमा हाम फाले होइन, म पत्रकारिता पनि सँगै गरेँ, गीतकारिता पनि सँगसँगै गरेँ। म दुईटैलाई अहिले पनि सँगै लिएर गइरहेको छु,
भनेपछि अहिले पनि पत्रकारिता पनि गर्दै हुनुहुन्छ।
हजुर।
जस्तै न्युज बनाउन भनौँ, समाचार बनाउनको लागि बनाउन र गीत लेख्नको लागि कति गाह्रो साह्रो के हुन्छ? कसरी तपाईँ गीत लेख्न सजिलो हुन्छ कि अथवा पत्रकारिता गर्न सजिलो हुन्छ अथवा समाचार लेख्न सजिलो हुन्छ?
अब यसो छ, समाचार हामीले प्रायः समाचारहरू पाउँछौँ, हामीसँग त्यो स्रोत हुन्छ, सबै चिज हुन्छ। त्यसले गर्दा समाचार बान्की मिलाउने मात्रै हो हाम्रो कला समाचारभित्र लेख्ने बेलामा होइन। कुनै समाचार चाहिँ नलेखिकन पनि, मतलब नखोजिकन आइरहेको समाचार हुन्छ, हामी सजिलो लेख्छौँ होइन, सम्पादन गर्छौँ। तर गीत लेख्न चाहिँ समाचार लेखेको सजिलो चाहिँ छैन। हेर्नुहोस् है, किन छैन भन्नुहुन्छ भने गीत लेख्नका लागि त्यहाँ भावना हुन्छ, त्यहाँ कथा हुन्छ, त्यहाँनिर अरूलाई छुने खालको, मुटु छुने खालको, मन छुने खालको, मस्तिष्कमा एकैचोटि हान्ने खालको कुराहरू जोड्नुपर्छ। त्यो पनि छोटो रूपमा। समाचारमा हामी लामो बनाउन सक्छौँ, हामीलाई अलिकति लामो बनाउन लाग्यो भने, अलिकति कम लेख्न मन लाग्यो भने बाइट हाल्दै पनि हामीले समाचार फराकिलो पार्न सक्छौँ, बुझाउन सक्छौँ हामीले होइन।
लामो बनाउन सक्छ।
तर गीत अथवा भनौँ कविता यस्तो विधा हो कि थोरै शब्दमा, थोरै वाक्यमा धेरै कुराहरू, पुरै कुराहरू अभिव्यक्त गर्नुपर्ने भावनाले समाचार लेख्नुभन्दा गीत लेख्न अलिक गाह्रै छ मेरो अनुभवमा। तर समाचार लेख्न पनि सजिलो छैन, फेरि हामी डेप्थमा गएर समाचार लेख्ने बेला त्यति गाह्रो पनि छ। तुलनात्मक रूपमा चाहिँ गीत लेख्न अलिकति गाह्रै छ भन्छु म समाचारको तुलनामा।
अहिलेसम्म तपाईँले चाहिँ कतिवटा गीतहरू लेख्नुभयो?
मेरो झन्डै 100वटा गीत गजल रेकर्ड भएका छन्। त्यसमा चाहिँ लोकदोहोरी पनि छ, आधुनिक पनि छ, त्यसपछि चलचित्र गीतहरू पनि छन्, अनि समसामयिक विषयमा लेखिएका गीतहरू पनि छन्। सबै गरेर लगभग 100 जति गीत रेकर्ड भएको छ मेरो भने। केही गीतहरू अप्रकाशित रूपमा रहेका छन्, केही गीतहरू छापिएका छन्, रेकर्ड भएका छैनन्।
जस्तै सुरुमा तपाईँले आधुनिक गीतहरू धेरै लेख्नुभयो है,
होइन, सुरु मेरो लोकदोहोरीबाट सुरु भएको छ। मेरो रेकर्डको इतिहास चाहिँ, मेरो रेकर्डिङको इतिहास चाहिँ 58 सालदेखि भएको हो, आधुनिकबाट सुगम सङ्गीतबाट भयो।
तर चर्चित चाहिँ तपाईँले आधुनिक,
हजुर।
त्यसपछि 81 तपाईँ अहिले फिल्मका गीतहरूतिर पनि ढल्किनु भयो होइन त?
म दाङ हुँदै केही फिल्मको गीत लेखेको थिएँ, तर काठमाडौँ आइसके पछाडि अलि धेरै सिनेमाहरूमा आबद्ध हुन अवसर पाएँ मैले। त्यसले गर्दा सुगम सङ्गीत एकातिर छँदैछ, सँगसँगै फिल्मका गीतहरू पनि आइरहेका छन्। मैले लेखेका गीतहरू, फिल्मका गीतहरू मन पनि पराइदिनु भएको छ, यो एउटा मेरो सौभाग्य हो। म एकदम राम्रो लेख्ने, खतरा लेख्ने गीतकार भन्दिनँ, म सिकारु गीतकार हो अहिले पनि। मेरा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले लेखेका गीतहरू सुन्दै हामी अगाडि बढेका हौँ। त्यसले गर्दा अलिकति फरक लेख्छ है तैँले भनिदिनुहुन्छ मलाई, अनि अलिक राम्रो पनि छ है, तर बान्की मिलाउने ढङ्ग राम्रो छ है भनिदिनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ राम्रो लेख्छु कि जस्तो लाग्छ। सिनेमाका साथीहरूले पनि गीत मागिरहनु भएको छ, कतिपय त दिन पनि सकेन मैले, उहाँले भने जस्तो टाइममा पनि दिन सकेन, त्यस्तो पनि भइरहेछ। आधुनिक सिनेमा दुवैमा गइरहेको छु म बराबर भन्नु।
जस्तै सिनेमामा चाहिँ तपाईँले जस्तै गीतहरू चाहिँ लेख्न कहिलेबाट सुरु गर्नुभयो, अथवा सिनेमामा गीत लेख्नको लागि त अलिक विशेष किसिम प्रकार अथवा चाहिन्छ होइन, परिस्थिति चाहिन्छ।
परिस्थिति चाहिन्छ एउटा।
तपाईँ सिनेमामा गीतहरू लेख्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
म 62-63 सालदेखि नै सिनेमा गीत लेखेको छु। मैले एउटा सानो पर्दाको फिल्ममा सुरु गरेको थिएँ मैले। त्यति बेला चाहिँ मलाई निर्माता निर्देशकले चाहिँ एउटा चाहिँ लभ सङ चाहियो, एउटा चाहिँ डान्स गर्ने लेडिजले डान्स गर्ने गीत चाहियो, एउटा चाहिँ अलिकति केटाकेटी ग्रुपमा नाच्ने खालको पनि चाहियो भनेर त्यो खालको सिचुएसन दिनुभएको थियो मलाई।
ओहो।
त्यो हिसाबले आफ्नै ढङ्गले लेखेँ मैले त्यति बेला, उहाँले ओके गरिदिनु भयो, गीत पनि राम्रो बन्यो, गायो। तर काठमाडौँ आइसके जब मैले गीत सिनेमाको लागि गीत मलाई अफर गर्नुभयो, त्यति लेख्ने बेला चाहिँ अलिकति केही न केही उहाँले थिम दिनुहोस्, मतलब यो थिममा बसेर लेख्नुहोस्, यतिभन्दा अगाडि तपाईँ जान पनि मिलेन, यति कुराहरू आउनु पऱ्यो है भनेर भन्नुहुन्छ होइन। त्यो हिसाबले उहाँहरूले भनेको फ्रेममा बसेर ठ्याक्कै उहाँहरूले के चाहेको छ फ्रेममा, किनभने स्टोरी हामीले सबै थाहा हुँदैन, उहाँहरूले अनलाइन स्टोरी भएर भनिदिनुहुन्छ, त्यो अनलाइन स्टोरीलाई चाहिँ ब्रिफिङ गरेर लेख्नुपर्ने हुन्छ। अलिकति गाह्रो पनि छ, अलिकति सजिलो पनि के छ भने फेरि त्योभन्दा अगाडि पनि धेरै जानु पनि परेन, ठ्याक्कै त्यहीँ बस्दै हुन्छ भन्ने पनि छ।
ओहो।
त्यो हिसाबले स्वच्छन्द रूपमा अरू गीत आफ्ना भावनाहरू व्यक्त गर्नभन्दा सिनेमामा लेख्दा एक हिसाबले गाह्रो पनि छ, अलिकति सजिलो पनि छ फेरि, किनभने अलिकति मसला पनि जोड्न पाइने भावना सिनेमामा मसला पनि चाहिन्छ, अलिकति केही पनि चाहिन्छ।
ओहो।
त्यो हिसाबले सिनेमामा गाह्रो पनि छ, सजिलो पनि छ। तर आधुनिक गीत भनौँ, सुगम सङ्गीत भनौँ, अरू अरू खालको गीत लेख्ने बेलामा चाहिँ स्वतन्त्र भएर सोचेर लेख्न पाइन्छ, आफ्ना व्यक्ति नै त्यहाँ सबै हामीले राख्न पाइन्छ, त्यो चाहिँ फ्री हुन्छ एक खालको भनौँ न।
जस्तै तपाईँ अब पत्रकारिता पनि गरेको हिसाबले चाहिँ जस्तै अब नेपालको गीत सङ्गीतको क्षेत्र अहिले हामी ठ्याक्कै यहाँनिर छौँ भनेर भन्नुपर्दाखेरि तपाईँ कसरी भन्नुहुन्छ यसलाई?
हामी डिजिटल प्रविधिमा प्रवेश गरेका कारणले हामी चाहिँ अपग्रेड भयौँ। हामी अब हाम्रा धेरै प्लेटफर्महरू भए बिजनेसको लागि पनि, हाम्रो प्रचार प्रसारको लागि पनि, त्यो हिसाबले हामी सबल छौँ।
हो हो।
तर जुन ढङ्गको एउटा स्रष्टाले पाउनुपर्ने, सर्जकले पाउनुपर्ने आर्थिक उपार्जन हो, त्यो हिसाबले अझै हामी एकदम झन् कमजोर कमजोर हुँदै गएका छौँ। यद्यपि रोयल्टी कलेक्सन सोसाइटीहरूले एक खालको पहल गरिरहेछन्, जहाँ म पनि 7 वर्ष, झन्डै 7 वर्ष रहेर काम गरेँ। त्यो कामले अलिकति केही आश लाग्दो त भएको छ, तर कस्तो छ भन्नुहुन्छ भने सिस्टम बनि नसकेको हुनाले यहाँ हामीले अझ नलुकाइकन भन्नुपर्छ, हामी गीतकार हो अझ बढी पीडित छौँ यो मामलामा। किनभने जो गीतकार सिर्जनाको जननी हो, त्यो जननीको सम्मान अझै हुन सकेको छैन। सकेसम्म थोरै पैसामा अथवा चाहिँ कम पैसामा गीत लिन पाए हुन्थ्यो भन्ने चाहना निर्माताहरूको, लगानीकर्ताहरूको, गायक गायिकाहरूको पनि त्यस्तो ढङ्गको भावनाले हामी पीडित छौँ। तर पनि के छ भने एउटा आश लाग्दो कुरा केही हुन्छ है अब, जस्तो रेडियो टेलिभिजनहरूले पनि रोयल्टी दिने एग्रिमेन्ट गरे हुनाले अब हाम्रा गीत सिर्जना बजे, राम्रा सिर्जना बज्यो भने त्यहाँबाट उपार्जन हुन सक्ने सम्भावना, डिजिटल प्लेटफर्ममा बिक्री भएकाबाट आउने रोयल्टीले हुने सम्भावना चाहिँ बढ्दै गएको छ।
ओहो।
यद्यपि हिजोको तुलनामा, किनभने हिजो क्यासेट बिक्री हुँदाखेरि राम्रो कमाइ पनि भएका थिए, आज पनि कमाइ भएको छ, नभएको होइन। हेर्नुहोस्, 10 ठाउँ 20 ठाउँमा हाम्रा सिर्जनाहरू बजेका छन्, त्यो बिक्री वितरण भएको छ।
ओहो।
तर स्रष्टा सर्जकहरू हामी अलिकति सचेत नभएको कारणले कसैले खाइरहेछ कसैले खाइरहेछ हामी कहाँ आइपुगेका छैन। भोलि त्यही भएर कस्तो अवस्था छ भने फेरि बाँचुन्जेल राम्रो राम्रो सिर्जना गर्यो, गायो, लेख्यो, सङ्गीत भर्यो, फेरि अप्ठ्यारो पर्ने बेलामा, मर्ने बेलामा चन्दा माग्नुपर्ने, फेसबुकमा रोइलो गर्नुपर्ने अवस्था कि हाम्रो त्यो अलिकति दुःखद अवस्था छ। तर त्यो अवस्थाको अन्त्य हुन्छ भन्ने म आशावादी छु।
जस्तै तत्कालै हुने सम्भावना त केही देख्नु भएको छ त्यस्तो?
अब यस्तो छ अहिले पनि अब
किनभने तपाईँ पनि त रोयल्टी समाजमा अथवा समितिमा बसेर लामो समय काम पनि गर्नुभयो होइन?
हजुर हजुर
तपाईँले चाहिँ बुझेको अथवा तपाईँलाई लागेको चाहिँ तत्कालै चाहिँ स्रष्टाहरूलाई बचाइराख्नको लागि तत्कालै सरकारले केही व्यवस्था गर्ला अथवा तपाईँहरूको पहल सार्थकता पाउला भन्ने कतिको आशा गर्न सकिन्छ?
सरकारले एक खालको पहल गरेको छ। हामीले लड्यौँ 10 वर्ष, झन्डै 64 सालदेखि स्थापना भएको संस्थाहरू 10 वर्ष 11 वर्ष हामीले लड्यौँ।
हो हो।
लड्ने बेलामा केही कुराहरू भए, मौलिक हकमा बौद्धिक सम्पत्तिले राखियो संविधानमा, त्यो एउटा उपलब्धि हो।
हो हो।
जब मौलिक हकमा अन्य सम्पत्ति सर बौद्धिक सम्पत्ति राखिसकेपछि त्यसको उपयोग गरे बापत, प्रयोग गरे बापत स्रष्टा सर्जकले पाउनुपर्छ, अटोमेटिकली पाउनुपर्छ, त्यसमा दुई मत छैन नीतिगत रूपमा। तर व्यवहारिक कठिनाइ के छ भने अहिले पनि गीत सङ्गीत पनि तिरेर लिने कुरा हो, सुन्ने कुरा हो, गीत सङ्गीत सुने पनि तिर्नुपर्छ भन्ने खालको जुन मानसिकता छ, त्यो मानसिकता परिवर्तन आयो भने हामी मात्रै होइन, हामी स्रष्टा मात्रै होइन कि राष्ट्र पनि सबल हुन्छ। किनभने बौद्धिक सम्पत्तिको संरक्षण जुन राष्ट्रले गर्न सक्छ, त्यहाँ जिडिपीमा झन्डै 5-6% हामी यो चाहिँ सहयोग पुर्याउन सक्छौँ भनिरहेको छौँ हामी।
हो हो। हो हो।
अन्तर्राष्ट्रिय अभ्यासहरू बढी छ, 9% 8% छ जिडिपीमा बौद्धिक सम्पत्तिको के अरे योगदान।
हो हो।
भनेको नेपालमा त हेर्नुहोस् दैनिक करोडौँको व्यापार छ गीत सङ्गीतमा, सिर्जनामा।
हो हो।
व्यापार भन्दा लगानी पनि छ, व्यापार पनि छ। त्यो सिर्जनालाई व्यवस्थित गऱ्यो भने राज्यले चाहिँ त्यहीँबाट आर्जन गर्न सकिहाल्छ। स्रष्टालाई भोलि त्यसले दिनै पर्दैन क्या, चन्दा दिनु पनि पर्दैन, एउटा सिस्टम बनाइदियो भने त्यसको लागि हामी लडिरहेछौँ। अलिअलि त सफल भएका पनि छौँ हामी, अलिअलि आउन सुरु गरेको छ। अब मैले पनि एउटा गीतबाट सचेत हुनुपर्छ स्रष्टाहरू, एउटै गीतबाट सन्तोषजीको कम्पोज हो त्यो, अन्जु पन्तले गाउनुभएको तिमीले पराई ठानेपछि पराई हुन के भएर भन्ने गीतबाट लाखभन्दा माथि मैले बुझेको छु। त्यो गीतबाट गर्वका साथ भन्छु म, एउटा गीतबाट त्यति बुझ्ने स्रष्टा पछि त धेरै आउनु भएको छ अब।
हो हो।
तर त्यो समयमा 65-66 सालमा आएको गीतले 1 लाखभन्दा माथि रोयल्टी, फेरि प्लस पछि चाहिँ त्यसलाई बिक्रीमा खरिद गरे बापत कम्पनीले लिएको झन्डै झन्डै अरू 1,65,000 भन्नु होला। एउटा गीतबाट 2-2.5 लाख रुपियाँ एउटा सर्जकलाई आम्दानी हुनु नराम्रो होइन, तर सबै सर्जकलाई भएको छैन। त्यो हुने वातावरण बन्दैछ, बन्ला भन्ने आशा छ हाम्रो।
जस्तै हामीले यसो कुरा गरिरहँदाखेरि जस्तै गीत सङ्गीतकै कुराकानी गरेर अथवा गीत बजाउनको लागि जस्तै टेलिभिजनहरूले अथवा अन्य कुनै पनि माध्यमबाट गीत हामी बजाउँछौँ, त्यो बजाउनेले त उनीहरू आफै आउनुपर्छ नि गीत बजाउनको लागि, कहाँ अब हामीले उनीहरूलाई पैसा तिरी तिरी उनीहरूको गीत बजाउने भन्ने चाहिँ अहिले पनि त्यो वातावरण चाहिँ अहिले पनि बाँकी नै छ नि होइन?
होइन, त्यो बुझाइ हाम्रो बुझाइ, किन हामी हिजो हो एकदमै हामीले के गर्यौँ भने हिजोदेखि गीत सङ्गीतलाई हामीले चाहिँ मनोरञ्जनको साधन मात्रै हेऱ्यौँ, बौद्धिक सम्पत्ति हो, अन्य सम्पत्ति सरह भनेर हामीले हेर्दै हेर्ने बुझ्दै बुझेनौँ।
तपाईँले बुझाउन सक्नु भएन कि जस्तो पनि लाग्यो क्या मलाई।
जबकि योभन्दा 130-32 वर्ष अगाडि नै अरूले अभ्यास गरिसकेका छन् यो विषयमा।
हो होइन, किन फेरि नेपालमा के पनि छ भनेदेखि मेरो यो गीत चाहिँ बजाइदेऊ न है, यो चाहिँ प्रचार गरिदेऊ न हो भनेर चाहिँ जानुपर्ने स्थिति छ है।
हो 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 हो, म पनि गएँ। म किनभने मेरो गीत निकालेपछि म पनि टेलिभिजनहरूमा मेरो गीत बजाइदिनुहोस्, रेडियोहरूमा मेरो गीत बजाइदिनुहोस् भनेर म गएँ। त्यो मैले त्यति बेला मैले प्रचार पनि खोजेको हो, अहिले पनि खोज्छु म। मैले राम्रो सिर्जना निकालेँ, ल न साथी बजाइदिनुहोस् भन्न जान्छु, ल न रेडियोमा बजाइदिनुहोस् भन्न जान्छु, टेलिभिजनमा बजाइदिनुहोस् भन्न जान्छु। तर त्यो भनेको के बुझ्नु भएन भने मैले लगानी गरेको मेरो सिर्जना मैले बजाउन त दिएँ, सिर्जना बजाइदिनुहोस् भनेर, त्यसले आम्दानी पनि गरेको छ सञ्चार माध्यमको। किनभने 24 आवर चल्ने रेडियोहरूमा गीत ठ्याक्कै हटाउँदा के केले चल्ने होइन? न्युज च्यानल मात्रै चलाउने टेलिभिजनहरू हुनुहुन्छ नि, गीत सङ्गीत प्रयोग गर्नु नि, उहाँहरूसँग हामीले रोयल्टी मागेको छैन, किनभने गीत सङ्गीतको प्रयोग गर्नुभएको छैन, सार्वजनिक प्रयोग नै होइन।
हो
तर जुन सञ्चार माध्यमहरूले गीत प्रयोग गर्नुहुन्छ त्यो सार्वजनिक प्रयोग भए बापत कानुनले तोकेको छ, सार्वजनिक प्रयोग गरे बापत तिर्नुपर्छ भन्ने कुरा त्यही मागेको। फेरि हामीले हामीलाई करोडौँ दिनुहोस्, अरबौँ दिनुहोस् भनेको छैनौँ। हामीलाई एउटा मापदण्ड छ, त्यो मापदण्ड मध्ये वर्षमा तपाईँहरूले सालाखाला कति गीत बजाउनुहुन्छ, त्यो गीत बजाए बापतको एउटा एमाउन्ट दिनुहोस्, त्यो चाहिँ हामीले स्रष्टा कहाँ पुर्याइदिन्छौँ, गीतकार, सङ्गीतकार, गायक गायिका, उत्पादक कहाँ पुर्याइदिन्छौँ भनेर रोयल्टी सङ्कलन समाजले भनेको हो।
हो
त्यसले गर्दा ठुलो रकम पनि होइन। फेरि जस्तो तपाईँको अहिले त हाम्रो यातायातसँग हामी रोयल्टी उठाइरहेको छौँ, हामीले यातायातले भन्यौँ तपाईँहरूले वार्षिक रूपमा आम्दानी गरेको केही प्रतिशत रुपियाँ हामीले दिनुहोस्, हामीले धेरै भनेका छैनौँ भन्दा मापदण्ड तोक्यौँ हामीले।
हो
त्यो कति हुँदो रहेछ त भन्नुहुन्छ भने हामीले तोकेको मापदण्ड एउटा सवारी साधनले एक वर्षमा ठुलो सवारी साधनले जम्मा 2000 तिर्नुहोस् भनेका छौँ हामीले। त्यो भनेको यो शब्दलाई अनर्थ नदिनु होला। हामी सार्वजनिक शौचालय प्रयोग गर्ने बेलामा तिर्ने जुन पैसा छ नि, एकपटक हामी तिर्छौँ नि, त्यति बढा पनि हुँदो रहेछ कि वर्षभरिमा, भने त्यो तिर्ने के गाह्रो हामीलाई होइन?
हो
टेलिभिजन च्यानलहरूलाई पनि तपाईँहरूले कमाएको ट्रान्जेक्सन यति दिनुहोस् भनेका छैनौँ। गीत सङ्गीत प्रयोग गरे बापतको अथवा त्यो प्रयोग गरे बापत विज्ञापनहरू आएको छ तपाईँको त्यो गीत सङ्गीतको कार्यक्रमबाट भने त्यो अनुसारले पनि दिन सक्नुहुन्छ। एउटा मापदण्ड छ, मापदण्ड नेगोसिएसन गरेर दिनुहोस् भनेर भने हो खासमा। त्यो कुरा हामीले बुझाउन पनि भन्नुहोस् 10 वर्ष 11 वर्ष राम्रोसँग बुझाउन पनि सकिएन भनौँ, तर अहिले बुझ्नु भएको छ, फेरि सञ्चार माध्यम सबैले बुझ्नु भएको छ, ओहो यो त बौद्धिक सम्पत्ति, स्रष्टा कलाकारको सम्पत्ति रहेछ सिर्जना, यसलाई चाहिँ सित्तैमा प्रयोग गर्नु हुँदो रहेछ, लेखक जस्तो राजस्व तिरे जस्तो थोरै तिर्नुपर्छ भन्ने बुझ्नु भएको छ।
हो
त्यसले गर्दा अलिक सहज पनि होला, हुन्छ। फेरि भोलि रेडियोले टेलिभिजनले कलाकारलाई रोयल्टी दियो भने आउने यहीँ हो कि, मैले गीत निकाल्यो भने फेरि प्रचार गर्नु यहीँ आउँछु नि म, माउन्टेन टेलिभिजनमा मेरो नयाँ गीत निस्क्यो, भिडियो बनेको छ, लौ न यति महिनाको यति पैसा दिन्छु, पैसा दिन्छु भन्न भने यहीँ हो म होइन, दोहोरो फाइदा पनि छ त्यहाँ। त्यसले गर्दा यो अलिकति बुझाइको कमी हो।
तपाईँले फिल्महरूमा पनि केही फिल्महरूमा अभिनय पनि गर्नुभएको छ है?
एउटा सोख हो त्यो मेरो खासमा। म सानोमा नाटक लेख्थेँ पनि अनि अभिनय पनि गर्थेँ। म फर्स्ट टाइम 57 सालमा काठमाडौँमा आएर प्रज्ञा प्रतिष्ठानमा नाटक देखाएर गएको छु एउटा। त्यो अलिअलि अभिनय म कहाँ काहीँ छ भन्ने लाग्थ्यो। काठमाडौँ आइसके पछाडि अब मैले
किनकि सबैको इच्छा हुन्छ नि होइन, काठमाडौँ आइसकेपछि एकचोटि अभिनय गरौँ होइन, अथवा राम्रै कलाकार बनौँ होइन।
आइसकेपछि हो मैले केही म्युजिक भिडियो पनि डिरेक्सन पनि गरेँ, केहीमा आफै पनि खेलेँ, केही फिल्ममा पनि। त्यो खासमा म खोज्दै जाँदा भन्दा पनि मलाई यो रोल तँलाई सुहाउँछ है भनेर डाइरेक्टरले, प्रड्युसरले, प्रोडक्सन म्यानेजरहरूले मलाई दिएको रोल गरेको छु। म खतरा एकदम एक्टिङ गर्छु, खतरा रोल हिरो बन्छु भन्ने चाहिँ छैन, तर मेरो चरित्र न्याय हुने गरिकन रोल दिनुभयो भने म निभाउँछु भन्ने म चाहिँ फेरि म कन्फिडेन्ट छु,
5-6वटा त तपाईँले अभिनय गरिसक्नु भएको
गरेको छु। हजुर,
होइन। अब जस्तै अभिनय चाहिँ पछि गएर चाहिँ अभिनय अथवा फिल्म बनाउने चाहिँ तयारीमा त हुनुहुन्न तपाईँ, अथवा फिल्म बनाउने तपाईँको गोल त छैन नि?
अहिले मैले फिल्मै बनाउँछु भनेर सोचेको छैन, तर मलाई सानैदेखिको रुचि के भन्नुहुन्छ, म लेखनमा रुचि राख्ने। म कहिलेकाहीँ उपन्यास लेख्छु भने यति लामो लामो कथा लेखेर पनि बसेको थिएँ। त्यही कथालाई कहिलेकाहीँ मैले आफैले फेरि ढालेर नाटकहरूमा रूपान्तरण गरेर जिल्लामा धेरै ठाउँमा प्रदर्शन पनि गरेँ। त्यसले गर्दा बरु फिल्म बनाउने अथवा फिल्म खेल्ने भन्दा पनि फिल्म लेख्ने, कथा लेख्ने राम्रो, कथामा सुट हुने गीत राम्रो लेख्ने भन्ने चाहिँ अलिअलि सोच आउँछ बेला बेला। म फिल्म नै डाइरेक्सन गर्ला, फिल्म नै खेलौला, फिल्म खेलेरै खाउँला भन्दा पनि म लेखेरै खाउँला भन्ने लाग्छ आफूलाई, चाहे त्यो पत्रकारिता होस् चाहे गीतकारिता होस्।
रमाइलो कुरा गर्नुभयो। जस्तै अब हामीले लोकराज अधिकारीलाई चाहिँ हामीले कुन पार्टीको मान्छे भनेर चिन्ने?
पार्टी नै खोल्नु पर्ने हो भने तपाईँले सोधिहाल्नुभयो, लुकाउनु पनि जरुरी पनि छैन। म प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्छु, म लोकतान्त्रिक पार्टीलाई विश्वास गर्छु। त्यसले गर्दा पार्टीले अफर गरेका केही गीतहरू पनि लेख्दैछु मैले, तर फेरि
कुनै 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 पदमा पनि हुनुहुन्छ कि?
त्यसरी पदमा चाहिँ छैन, पार्टीको कुनै पदमा चाहिँ छैन, एक्टिभ पदमा चाहिँ छैन। एउटा शुभेच्छा राख्ने कुरा हो, शुभेच्छा राख्छु नै, त्यो लुकाउनु जरुरी छैन। धेरै कलाकार साथीहरू पनि खुलेर लाग्नु भएको छ, पार्टीकै जिम्मेवारी बोकेर आउनु भएको छ। तर मैले पार्टीको जिम्मेवारी बोकेको छैन, म आलोचना पनि गर्छु।
हो, जस्तै कलाकारहरू चाहिँ जस्तै पार्टीको अब झन्डै त बोकौँ भन्ने शब्द त प्रयोग नगरौँ होइन, तर कुनै पार्टीमै आबद्ध हुनु चाहिँ ठिक हो कि होइन तपाईँको विचारमा चाहिँ?
मैले आस्था राखेको पार्टीले एउटा यस्तो हो, एउटा स्वतन्त्रता छ सबैलाई होइन, एउटा व्यक्ति स्वतन्त्रता छ, व्यक्ति स्वतन्त्रता, सबै खालको स्वतन्त्रता कारणले म पार्टीमै झन्डै बोकेर लाग्छु भन्नलाई स्वतन्त्र छ, तर त्यो झन्डा बोक्ने बेला के बिर्सिनु भएन होइन, भएन भने जब तपाईँ स्टुडियो छिर्ने बेलामा तपाईँ पत्रकार हो, तपाईँ कुनै वादमा हुनुहुन्न, कुनै आस्था राख्नुहुन्न, त्यो कुरा तपाईँले बिर्सिनु भएन।
आफ्नो पेसा बिर्सिनु भयो।
मैले पनि झन्डा बोक्ने बेला म झन्डाकै कुरा गर्नु पर्यो, त्योभन्दा बाहिरको फिल्ड जुन छ त्यहाँ चाहिँ मैले झन्डालाई घुसाउनु भएन, पार्टीको वादलाई घुसाउनु भएन। मेरो सृजनामा वाद आयो, माओवाद आयो, एमाले वाद आयो, काङ्ग्रेस वाद आयो भने त म राम्रो सबैको लेखक नै भएन नि, पार्टीको मात्रै भयो, एउटा पार्टीको मात्रै भयो नि, म त सबैको लेखक हो। तर पार्टीले लेख भन्ने बेलामा म माओवादीको पनि गीत लेखिदिन्छु, एमाले पनि गीत लेखिदिन्छु, काङ्ग्रेस गीत लेखिदिन्छु, राप्रपा गीत, सबै गीत लेखिदिन्छु यदि भन्नुहुन्छ भने, किनभने मेरो त पेसा हो।
पेसा हो। हो। जस्तै अब गीत सङ्गीतको क्षेत्रमा तपाईँ अब जीवनभर नै यसै क्षेत्रमा लाग्ने तपाईँको सोच पक्कै भइहाल्यो होइन, राजनीतिमा पनि तपाईँ लागि नै राख्नु भएको छ, योभन्दा बाहेक अरू केही पेसा व्यवसाय पनि गर्नुभएको छ?
छैन, मेरो नितान्त म कलमजीवी हुँ, त्योभन्दा बाहिरको मेरो पेसा छैन। त्यही भएर कहिलेकाहीँ चाहिँ जीविका चलाउन कठिन कठिन हुन्छ मलाई, कलमबाट झरेको मसीको त्यो चाहिँ
भनेपछि तपाईँ जस्तो एकजना राम्रो गीत लेख्ने मान्छेलाई यति गाह्रो छ भनेदेखि अरू नयाँ आउने पुस्तालाई त यो क्षेत्रमा टिक्नको लागि निकै गाह्रो नै मान्नुपर्छ नि होइन त्यसो भएदेखि?
यस्तो छ। हिजोका दिनहरूमा अग्रजहरूले जुन ढङ्गले यो क्षेत्रलाई फराकिलो पार्नुभयो, राजमार्ग बनाउनु भयो, त्यति बेला यो पेसै बनाउँछु भनेर उहाँहरू आउनुभएको होइन, यसबाट आर्थिक आम्दानी हुन्छ भनेर उहाँहरू आउनुभएको होइन। तर अहिलेको समय, पछिल्लो समय के भने यो पेसा बन्छ भन्ने भयो, स्थापित भयो। सङ्गीत उद्योगको रूपमा स्थापित नभइसके पनि यहाँ करोडौँ लगानी हुने हुनाले उद्योग हो खालको, भोलि राज्यले मान्यता दिएला, जसरी सिनेमा उद्योग भन्छ, विकास भइसकेको छैन।
हो, तर उद्योगको रूपमा चाहिँ विकास भएको छैन।
जसरी हामी सञ्चार माध्यमलाई उद्योगको रूपमा भन्छौँ, हिजोदेखि उद्योग, सञ्चार उद्योग भनेर भन्यौँ, सञ्चार माध्यम पनि उद्योगको रूपमा फस्टाइसकेका छैन, फस्टाएको छ त मतलब संस्थागत भइसकेका छैन।
हो हो हो
त्यस्तै सङ्गीत क्षेत्र पनि उद्योगको रूपमा विकास हुँदैछ, विस्तार हुँदैछ, तर चाहिँ स्थापित भइसकेका छैन। त्यसले गर्दा यो उद्योगमा छिर्ने बेलामा नाफा घाटा हुन्छ भनेर बुझेर आउनु पर्यो पहिलो कुरा। तर यो उद्योगमा छिरिसकेपछि सबै हुन्छ भनेर आउने हो भने चाहिँ अलिकति गाह्रो छ। तर अर्को कुरा के भन्छु भने अहिले त माध्यम धेरै छन्। एउटा गीत करोड कलममा पुग्ने बेलामा 10 लाखभन्दा माथिको आम्दानी युट्युबबाट हुँदो रहेछ। 3 करोड 4 करोड पुग्ने बेलामा चाहिँ 25-30 लाख पक्कै हुन्छ। यहाँ त 9-10 करोड पुगिसकेका छन् हाम्रो नेपाली गीतहरू। 9-10 करोड कलममा पुग्ने नेपाली गीतको सर्जकले साँच्चीकै रोयल्टी तिर्ने, त्यो एग्रिगेटरहरूले दिने रोयल्टी व्यवस्थापन हुने भने त उहाँलाई महिनाको 2-4 लाख त गाह्रो छैन, खालि व्यवस्थापनको कुरा हो। त्यस्तै 46वटा क्षेत्र छन् हेर्नुहोस्, झन्डै झन्डै 42 त फाइन्ड आउट भइसकेको छ, अरू क्षेत्र थपिँदैछ रोयल्टीका। त्यहाँबाट 2-2 रुपियाँ 1-1 रुपियाँ जम्मा भयो भने एउटा राम्रो गीत लेख्ने सर्जकले 5 वर्षमा हेलिकप्टर चढ्छ भन्दै आएको छु म, व्यवस्थित भयो भने। म जस्तो गीतकार एउटा मेरा केही सिर्जना चल्यो गीतकार भन्दैछु, मभन्दा धेरै चलेका धेरै हुनुहुन्छ। यदि रोयल्टी व्यवस्थापन भयो, मेरा गीत 4-5वटा गीत त्यसै गरिकन राम्रोसँग चले, मन पराइयो, रुचाइयो, ती माध्यमहरूमा बजे। जब कि एउटा गीत राम्रो भयो भने तपाईँको टेलिभिजनमा बज्छ, रेडियो बज्छ, बाटामा बज्छ, बिहेमा बज्छ, पार्टीमा बज्छ, कहाँ कहाँ बज्छ, कहाँ कहाँ बज्छ होइन, सबै ठाउँ बज्छ नि त। त्यति ठाउँबाट बज्ने बेलामा रोयल्टी कलेक्सन हुने बेलामा म पनि एउटा आफ्नै हेलिकप्टर चढ्ने हुनसक्छु भने अरू कसैको त जेट नै हुनसक्छ, मभन्दा माथिका मान्छे त
जस्तै अब आम्दानीको कुराकानी रोयल्टीको पनि बिस्तारै व्यवस्था हुँदैछ भन्नुभयो। जस्तै पहिलाको तुलनामा अहिले अरू पनि आम्दानीको स्रोतहरू त फराकिलो हुँदै गएको छ नि, जस्तै किनभने अब महोत्सवहरूमा देश विदेश भ्रमणमा पनि त्यहाँ आम्दानीका स्रोतहरू बढ्न थालेको छ।
फराकिलो भयो एकदमै। हो,
यो चाहिँ व्यवस्थित पनि अझै नहुन सकेको हो।
एकदमै व्यवस्था छैन। जस्तो तपाईँको विदेशतिर हेर्नु हो भने अलरेडी पहिले नै एग्रिमेन्ट हुने बेलामा, प्रस्तुताहरूसँग एग्रिमेन्ट हुने बेलामा उनीहरूले रोयल्टी तिर्छन् सर्जकलाई, आयोजकले रोयल्टी तिरिसकेको हुन्छ र स्टेजमा कलाकार उत्रिन्छ। हाम्रो नेपालमा पनि ब्रायन एडम्स आउने बेला तिरेको हो यहाँको आयोजकले। ब्रायन एडम्सले गाएका गीतहरूको सङ्गीतकार, गीतकार, उत्पादक समेतलाई रोयल्टी अलरेडी तिरेको। तर हामी कहाँ के भयो भने तिरिएन। अब एउटा गायकले स्टेजमा गएर रोयल्टी तिरिदिनुहोस् भनेर मागिदिनु भयो भने भोलिपल्टबाट त्यो गायकलाई नबोलाउन सक्छ आयोजकले भन्ने डर भयो क्या, होइन? किनभने यो उद्योग फस्टाइसकेको भए तैँले नबोलाए केही हुँदैन नि त, म अर्को ठाउँ जान्छु अथवा चाहिँ मेरो गीत त्यहाँ नभए त्यहाँबाट बजाउँछु भन्ने खालको भइदिए भए ढुक्क भएर गर्न सकिन्थ्यो। आम्दानीको स्रोत अब त्यही जीवन त्यसै बिताएको छ, लाग्यो त्यसैमा, अरू आम्दानी छैन, अरू आय स्रोतको बाटो छैन, अरू पेसा छैन भनेपछि काहीँ न काहीँ कम्प्रोमाइज गर्नु पनि बाध्यता आयो कि। तर त्यसलाई कानुनले व्यवस्थित गरिदिने, राज्यले आँखा लगाइदिने हो भने अब भन्नुहोस्, नेपालको प्रसिद्ध कुनै गायक एउटा स्टेजमा बोलाइयो, 2 लाख रुपियाँ एग्रिमेन्ट गरेर जानुहुन्छ उहाँ, त्यहाँ 10,000 रुपियाँ सङ्गीतकार गीतकार दिने के गाह्रो छ आयोजकलाई? गाह्रो छैन नि। तर आयोजकले पनि त्यो बुझिदिनुहुन्न, भन्नु के अरे भन्नुभएको छैन, गायकले पनि भन्नुभएको छैन।
गायकले पनि त्यो कुरा
तर अब सिडिओ कार्यालयहरूमा पत्रचार भइसकेको हुनाले सिडिओले भोलि कुनै सर्जकले त्यहाँ क्लेम गर्यो भने कार्यक्रम रोकिदिन सक्छ, रोयल्टी तिरेर मात्रै कार्यक्रम गर्न सक्छ। अब कानुन त्यो बनेको छ। अब खालि के छ भने कानुनको पूर्ण कार्यान्वयन भइदियो भने सबैलाई सहज हुन्छ। तपाईँ भोलि तपाईँभित्र पनि भावना छ, कवि मन छ, तपाईँ लेखेको सिर्जना पनि भोलि हिट हुनसक्छ, तपाईँले पनि एउटा गीतबाट कार चढ्ने हुन सक्नुहुन्छ।
भनेपछि व्यवस्थित चाहिँ अझै हुन सकेको छैन।
अझै हुन सकेका छैन, कार्यान्वयन पूर्ण कार्यान्वयन भएको छैन। यहाँ अवरोध गर्ने धेरै ठाउँमा अवरोध गरिन्छ, उठिरहेको रोयल्टीलाई उठाउन दिइँदैन। हेर्नुहोस् है,
जो मान्छेले गीत लेखेको छ त्यसलाई चाहिँ केही नआउने होइन, जो मान्छेले गाउँछ अब ऊ चाहिँ सबैतिरको चर्चा पनि चर्चाको शिखरमा, अनि अर्कोतिर चाहिँ उसले आम्दानीको पनि धेरै कमाउने भयो क्या।
नहुने चर्चा हो। केही गायकहरूले एक खालको सुरुवात गर्नुभएको छ, त्यो टोकन मनी दिने सर्जकलाई थोरै भए पनि त्यो सुखद सुरुवात हो, तर त्यो नै सबथोक होइन। उहाँले दिने होइन कि आयोजकले दिने हो सर्जकहरूलाई रोयल्टी, त्यो भयो भने सजिलो हुने भयो। तर दुःखको कुरा अब आज तपाईँले चिनिदिनु भयो मलाई गीतकार भनेर बोलाइदिनु भयो, टेलिभिजनमा बोल्न पाएँ, माउन्टेन टेलिभिजन हेर्नेहरूले हो गीतकार यो पो रहेछ लोकराज अधिकारी भनेर चिनिदिनु भयो, एउटा कुरा हो। तर बाटोमा हिँड्दा मलाई कसैले चिन्नुहुन्न, मेरा गीत गाउनेले सबैले चिन्नुहुन्छ, अन्जुजीलाई चिन्नुहुन्छ, प्रमोदजीलाई चिन्नुहुन्छ, होइन, शिवजीलाई चिन्नुहुन्छ, टङ्कजीलाई चिन्नुहुन्छ, धेरैलाई भनौँ न मेरा गीत गाउने धेरैको नाम छुटेको छ, धेरैसँग सहकार्य गरेको छु मैले, इभन सङ्गीतकारलाई पनि चिनिदिनुहुन्छ, तर मलाई त चिन्नुहुन्न। फेरि दुःख पनि लाग्दैन, किन लाग्दैन भन्नुहुन्छ भने संसारमा त्यही हो, गीतकार त पछाडि नै रहने हो। अब एउटा रुखको जराले म चाहिँ जमिनमा निस्कन्छु भन्यो भने त रुखै पल्टिने हो। गीतकार त जरा हो, सङ्गीतकार काण्ड हो, फुल चाहिँ कलाकार प्रस्तुत हुनुहुन्छ। फुलमा सबैको नजर जाने भयो कि अरे काण्डमा अलिअलि जान्छ, जरामा कसैको जाने भएन। तर जानुपर्ने के हो भने राज्यले व्यवस्थित गर्यो भने जरामा सिँचाइ पुग्छ, त्यो भनेको आम्दानी, रोयल्टी, त्यो चाहिँ पुर्याइदिनु पऱ्यो।
हामीले अलिकति फेरि तपाईँको गीत लेखनकैतिर फर्क्यौँ हामी। जस्तै तपाईँले अरूको तुलनामा गीत अलि अलि एक्स्ट्रा खालको गीतहरू लेख्नुहुन्छ, जस्तै अन्जु पन्थले गाएको त्यो तपाईँको चर्चित गीत पनि होइन, अलि एक्स्ट्रा किसिमको, अलि त्यसले मान्छेको दिलमा छुने किसिमको गीतहरू तपाईँले लेख्नु भएको छ होइन। त्योभन्दा पछिका गीतहरू पनि त्यस्तै त्यस्तै छन्। अब अहिले रूपै मोहनी चाहिँ तपाईँले अलिकति कलाकार फिल्मी क्षेत्रको भावनाले त्यसलाई अलिक फरक बनाउनु भयो।
फरक
किन यस्तो गीतहरू लेख्नुहुन्छ तपाईँ?
यस्तो मेरो बुझाइ के हो भने, मेरो बुझाइ यदि सत्य छ भने मान्छेलाई ठ्याक्कै छुने भनेको खुसीमा त मान्छे नाच्ने भइहाल्यो, तर यहाँ दिलमा छुने, मस्तिष्कमा छुने भनेको सेन्टिमेन्टल कुराले, संवेदनशील कुराले, त्यो मानवीय संवेदना जुन छ नि त्यो वियोगान्त कुराले छुने रहेछ, मेरो अनुभवले त्यसो भन्छ। र म आफूलाई कस्तो गीतमा त फिट हुन्छ भनेर सोद्धाखेरि म अलिकति सेन्टिमेन्टल, वियोगान्त, ट्रेजेडी बेसका त्यस्तो खालको गीतमा अलिक फिट हुन्छ जस्तो लाग्छ भन्छु म। त्यस्तो किन प्रुफ के भएको छ भने मैले लेखेका त्यस्ता सेन्टिमेन्टल गीतहरू, प्रेम सम्बन्धका गीतहरू,
भनेपछि तपाईँ आफै पनि त्यस्तो जीवनमा कहिले त्यस्तो खालका चाहिँ पीडामा अथवा समस्यामा परेर त्यस्ता शब्दहरू त आएका त होइन?
त्यस्तो मान्छेको जीवनमा के हुन्छ भन्नुहुन्छ भने मन छ, मुटु छ, बाटो त्यही हो, काहीँ न काहीँ केही न केही ठोक्किन्छ, परिवेश यही हो, हामीले देखेका छौँ। परिवेशले मान्छेलाई छुने हो, परिवेशले मान्छेलाई हान्ने हो, परिवेशलाई उतार्ने हो हामी लेख्नेहरूले। त्यसले गर्दा चाहिँ म एकदमै धोका खाएर, प्रेममा धोका खाएर एकदमै धरधरी रुँदै हिँडेर मेरो मुटुमा एकदमै गाँठो परेर म गीतकार बने होइन। त्योभन्दा पहिले सुरुदेखि नै मैले गीत, प्यारोडी गीतहरू पनि लेख्थेँ, गाउँथेँ पनि, कलेजहरूमा गजल लेख्थेँ, गाउँथेँ भने मेरो कस्तो भयो भने तिमीले पढाइ ठानेपछि मलाई जुन स्थापित गरिदियो गीत, सन्तोषजीलाई स्थापित गरिदियो नेपाली सङ्गीतमा, सुगम सङ्गीतमा, त्यसले गर्दा मान्छेले सोच्ने चाहिँ हो साह्रै दुःख परेर साह्रै पीडा पारेर लेख्या हो कि भनेर भन्नुहुन्छ। त्योभन्दा पछाडि पनि धेरै लेखेको छु मैले। रुवाउँदिनँ तिमीलाई भन्ने पनि तिमी नै हो पनि लेखेको छु।
ओहो।
मर्छु बरु छटपटीमा भनेर अन्जु र मनोजीले गाउनु भएको छ, त्यो पनि लेखेको छु। फेरि एक हुन मिल्छ र प्रिय भन्ने त्यो पनि स्याड सङ्ग छ। भनेको अलिक स्याडमै म बढी शब्द चयन त्यो थुङ्गाहरू गाँच्न सक्छु कि भन्ने भावनाले त्यस्तो देखिया हो।
तपाईँ आफैलाई चाहिँ गीत गाउन आउँदैन है?
मलाई गाउन आउँदैन, किनभने गाउने त्यति साह्रो रहर पनि होइन, तर कहिलेकाहीँ म रमाइलोको लागि साथीभाइसँग बसेर गाउने गरेको छु। केही प्रतियोगिताहरूमा पनि गाउन गएँ म, केही ठाउँमा त अझ जितेँ भने प्रतियोगिताहरूमा होइन। तर म गायक भन्दा पनि रुचि राख्ने त हो, स्वर मेरो त्यति मिठो छैन। तर अचेल के लागेको छ भने एउटा गीत चाहिँ गाउँ कि आफ्नो स्वरलाई परीक्षा गरौँ कि भन्ने मलाई 2 वर्षदेखि त्यस्तो लागिरहेछ। प्रविधि आएको छ फेरि अलिकति, म साधना गरेर खतरा गायक बन्छु भनेर गाउने होइन कि मेरो स्वरलाई एकचोटि परीक्षण गर्छु भनेर गाउँ कि गाउँ कि जस्तो लागेको छ।
आज मैले यो तपाईँलाई प्रश्न सोध्नुको कारण पनि अब तपाईँलाई भित्रबाट लागे पनि हुनसक्छ, कहिलेकाहीँ गीत अलिक मजाले खुलेर गाउन पाए हुन्थ्यो कुनै ठाउँमा गएर भन्ने पनि कहिलेकाहीँ लाग्न सक्छ नि होइन? मलाई पनि लाग्न सक्छ। तपाईँलाई पनि त्यस्तो लागेको छ भने आज यो प्लेटफर्म पनि हो।
अब गाउने त मेरो स्वर होइन, एउटा गीतकार हुँ म, त्यसले गर्दा मलाई अलिअलि सङ्गीतको ज्ञान छ, सुर लय ताल सबैको ज्ञान राम्रोसँग मलाई छैन, त्यो ज्ञान छ भने म भन्दिनँ।
ओहो।
तर कहिलेकाहीँ यसो बसेको बेला म ट्र्याकमा पनि गाउँछु भने टाइमिङ पनि गाउन सक्छु भन्ने लाग्छ आफूलाई, त्यो चाहिँ हो। तर ठ्याक्कै अब अहिले गाएर म एकदम राम्रो होला भन्ने छैन। अब तपाईँले भनिहाल्नुभयो, दर्शक आदरणीय भगवान् हुनुहुन्छ, म नमिठो गाए पनि गीतकारले गाएको गीत भनेर बुझिदिनुहुन्छ, मलाई थाहा छ। म एउटा गीत गाउने दुस्साहस गर्छु, गाउने दुस्साहस हो यो। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। धन्यवाद।
हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै
जस्तै अब तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा पनि काम गर्नुभएको छ होइन?
हजुर,
अब धेरैवटा संस्थामा तपाईँलाई फलानुलाई चाहिँ हामी लिनै पर्छ अथवा लोकराजजीलाई चाहिँ कुन हाम्रो संस्थाको एउटा सदस्य भने पनि दिलाउनै पर्छ भनेर धेरै संस्थाहरू लागि परेको अथवा लाग्छन् पनि होइन? तर नेपालका चाहिँ गीत सङ्गीतमा जति पनि संस्थाहरू क्रियाशील छन् ती संस्थाहरूले चाहिँ तपाईँहरू जस्तो सर्जकलाई अथवा स्रष्टाहरूलाई चाहिँ बचाइराख्नको लागि चाहिँ आवश्यक कार्यक्रम अथवा नीति बनाउन नसकेको अथवा त्यस्ता खालका कार्यक्रमहरू काम गर्न नसकेको तपाईँ मान्नुहुन्छ?
कामहरू ल्याउन नसके भन्न खोज्नुभयो होला। केही म भएका संस्थाहरूमा केही मैले पहल गरेँ, जस्तो म एउटा परोपकारी संस्थामा पनि छु, नमस्ते नेपाल हातेमालो सामाजिक संस्था भन्ने। त्यो संस्थाले चाहिँ अप्ठ्यारोमा परेका, बिरामी परेका, किडनी फेल भएका, पढ्न नसकेका बालबालिकाहरू, आगलागी भएका, पहिरो गएको ठाउँमा त्यो काम गर्दै आएको छ। केही ठाउँमा म पनि पुगेको छु, केही राहत हस्तान्तरण गरेको छु मैले। त्यस्तो गर्दा आनन्द पनि लाग्छ। अब केही सङ्घ संस्था जस्तो म सङ्गीतकार सङ्घ नेपालको प्रेस सल्लाहकार हुँ। सङ्गीतकार सङ्घ नेपालको अघिल्लो कार्य समिति र अहिलेको कार्य समितिलाई म निरन्तर सघाइरहेको छु। त्यहाँ मैले एउटा कल्याणकारी कोषको स्थापनाको लागि पहल गरेँ। त्यहाँ अहिले झन्डै झन्डै तपाईँको पछिल्लो अपडेट ठ्याक्कै मलाई याद छैन, तर 27-28 लाख रुपियाँ जम्मा भएको छ। त्यो मैले फेसबुकबाटै आह्वान गरेर धेरैलाई रिक्वेस्ट गरेर एउटा सर्जकलाई अप्ठ्यारो पर्ने बेलामा उसलाई पर्ने सम्पूर्ण चिजको व्यवस्था गर्न सकौँ नि त, हामी त्यो पहल गरौँ नि त, सरकारले गरेन भने किन भनिरहने, हामी गरौँ नि त भन्ने सोचेर हामीले त्यो सुरुवात गऱ्यौँ।
हो
त्यो गर्ने बेलामा धेरैलाई संस्थाहरूलाई हामीले सर्जकलाई सहयोग पनि गरेका छौँ। इभन हामीले उहाँहरूलाई खाने औषधिहरू पनि घरमै पुर्याइदिने, चाहिने पैसा कति चाहिन्छ औषधि खानुहोस् भनेर भन्ने गरेका छौँ भने त्यो दुःखद अब बेलामा, निधनका बेलामा पनि हामीले त्यो कोषबाट, कल्याणकारी कोषबाट उहाँहरूलाई सक्दो सहयोग गर्ने प्रयास गरेका छौँ।
हो।
हाम्रो चाहना त के थियो भने कोषलाई करोडौँ पुर्याउने, भोलि लोकराज अधिकारी बिरामी हुँदाखेरि मेरो परिवारलाई केही चिन्ता नहोस्। गीत सङ्गीतमा लागेको थियो, गीत सङ्गीतसँग सम्बन्धित संस्थाहरू थिए, त्यसले गर्दा चाहिँ एक पैसा खर्च गर्नु परेन, अस्पतालै पुगेर सबै चिज उहाँहरूले गरिदिए भन्ने खालको होस् भन्ने बनाउन खोजेका हामी।
ओहो।
त्यसो हुँदाखेरि भोलि आउने पिँढीलाई पनि ओहो गीत सङ्गीतमा लाग्यो भने त सेक्योर छ है, त्यहाँ अप्ठ्यारो पर्दा पनि साथीहरू छन्, त्यहाँ अप्ठ्यारो पर्दाखेरि औषधि उपचार पनि हुन्छ, भोलि मर्दा पर्दाखेरि पनि मलामी खोज्नुपर्ने अवस्था हुन्न, भिख माग्नुपर्ने अवस्था हुन्न, अनि आम्दानीको स्रोत पनि, रोयल्टी पनि व्यवस्थापन हुन्छ भन्ने होस् भन्ने सोचले हामी त्यस्तो गरेका थियौँ।
ओहो।
अलिकति अगाडि बढेको पनि छ। सँगसँगै गीतकार सङ्घ
तर त्यति पैसा भनेको त त्यो खासै पैसै होइन नि होइन, किन भन्दाखेरि त्यसलाई त ह्युज भोल्युममा अथवा ठुलो रकम जम्मा पारेर पो सहयोग गर्न सकिन्थ्यो होइन?
पैसा होइन, होइन, एकदमै हो, एकदमै सकिन्छ, हो हो,
अब त्यतातिर पनि तपाईँहरूको ध्यान जाँदैछ।
एकदम। गीतकार सङ्घले पनि झन्डै झन्डै 50 लाख माथिको कोष बनाउँदैछ। त्यसै लोकदोहोरी प्रतिष्ठानको आफ्नै एउटा कोष छ, करोड झन् झन् करोड पुगेको छ। भन्दाखेरि गीत सङ्गीतमा लागेका स्रष्टालाई अप्ठ्यारो पर्ने बेलामा उनीहरूलाई चाहिँ आपतकालीन रूपमा राहत कोष बनाएर सहयोग गर्ने खालको भएको छ। तर राज्यले पनि त्यो हिसाबले हेरिदियो भने, राज्यले पनि कल्याणकारी कोष त्यस खालको बनाइदियो भने र राम्रो तरिकाले फ्री भयो त्यसो भने त ए मलाई केही भयो भने त सबै छ नि, सङ्घ संस्था पनि छ, रोयल्टी पनि छ, रोयल्टी पनि आउँछ भन्ने बेला मेरो दिमाग एकै ठाउँ जाने भयो, राम्रा सिर्जना निस्किनु भयो।
हो।
जब मैले राम्रा सिर्जना 10वटा निकाल्छु त राज्यलाई पनि 10 गुणाहरू जिडिपीमा प्लस हुन्थ्यो। तर अहिले छैन, किनभने मलाई कति बेला के हुन्छ, कति बेला कहाँ के अप्ठ्यारो पर्ने हो, मेरो घरमा के हुने हो भनेर जुन दिमागले मैले काम गरिरहेको छु त्यति पनि मैले धेरै गरेको छु भन्छु। म जस्तै सर्जकले धेरै गर्नुभएको, सबै हेरेर व्यवस्थित गरेर पनि राम्रा सिर्जनामा लागि परिरहनु भएको छ। त्यो चाहिँ एउटा
होइन, जस्तै त्यो तपाईँहरूको आफ्नो व्यक्तिगत प्रयासले अथवा आफ्नो मनबाट आएको कुराहरू तपाईँहरूले गर्नुभयो होइन, तर तपाईँहरू जुन संस्थामा काम गर्नुभएको छ, जुन संस्थाको नेतृत्व गरिरहेका व्यक्तिहरू छन्, सरकारलाई लबिङ गर्ने ठाउँमा नपुगेको हो कि होइन? जस्तै उनीहरू चाहिँ केही समय संस्थामा रहन्छन्, फाइदाका लागि मात्रै काम गर्छन्, अनि त्यसपछि छोडिदिन्छन्, अनि राम्रो काम केही भएको हुँदैन, यो अस्थिरता पनि देखिन्छ होइन?
अलिकति यस्तो भयो। त्यसमा के भयो भन्नुहुन्छ भने, हो अलिकति के भयो भन्नुहुन्छ भने सङ्घ संस्थामा जानु भनेको समाजसेवा गर्न जाने, वास्तवमा हेर्नुहोस् त्यो समाजसेवाभित्र आफू पनि पर्या हुन्छ, समाज पनि पर्या हुन्छ।
हो।
त्यहाँ गइसके पछाडि म व्यक्ति बन्छु, व्यक्तिगत रूपमा अगाडि बढ्छु भन्ने हो भने बिग्रिन्छ। कतिपय सोच त्यो कारणले पनि संस्थागत रूपमा पहल गर्नुभन्दा त्यो संस्थालाई प्रयोग गरेर व्यक्तिगत लाभ लिने अलिकति परिपाटी, त्यो राजनीतिक लाभ लिने परिपाटी, त्यो संस्थामा त फलानु बातको मान्छे छ, त्यो संस्थामा फलानु पार्टीको मान्छे छ, त्यसलाई सहयोग गर्नु त्यसलाई सहयोग गर्नुपर्छ भने फेरि उच्च ओहदामा रहनुभएका भनौँ न सांसद मन्त्रीहरूको त्यो सोचको कारणले चाहिँ एकीकृत रूपमा एउटा एउटा दरिलो फन्ड त्यो एकता बन्न कहिलेकाहीँ अप्ठ्यारो पर्छ, परेको छैन।
हो।
एक खालको लबिङ गरेर आयो, अरू खालको कुरा गरेर त्यो बिग्रिरहेको हुन्छ होइन, त्यसले गर्दा चाहिँ गाह्रो भएको हो। तर सोच के हुनुपर्छ भने प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री जुनसुकै पार्टीको भयो भने सबै जनताको प्रधानमन्त्री हुनुहुन्छ, त्यो सोच दिनु पऱ्यो, ताकि उहाँले म फलानु पार्टीको मात्रै प्रधानमन्त्री भएको छ।
भनेपछि पहल चाहिँ भएको छ, तर सरकारको तर्फबाट चाहिँ त्यस्तो खालको चाहिँ सोचेको कारणले गर्दाखेरि परिणाम नदेखेको हो।
आश्वासन आउँछ, हामी पटक पटक डेलिगेसनमा गएका छौँ होइन, विभागीय मन्त्रीहरू कहाँ, सम्बन्धित सर्जकहरू, इभन हाम्रै प्रतिनिधित्व गर्ने, हाम्रो कलाकारको संस्थाको प्रतिनिधित्व गर्ने सभासदहरू हुनुहुन्छ,
होइन, जस्तै तपाईँहरूले पनि त एउटा खाका त दिन सक्नुहुन्थ्यो नि, जस्तै यसो यसो गर्नु पर्यो भनेर त सरकारले पनि सुझाव दिनु पर्थ्यो।
दिएका छौँ। हामीले पटक पटक सुझाव दिएका छौँ, एकाडेमीहरूसँग सहकार्यमा यस्तो हुनसक्छ भनेर गरेका छौँ। केही बिस्तारै जस्तो कलाकार संस्था परिचय पत्र जुन आयो नि, त्यो पनि त्यसै गरी हामीले लबिङ गरेर पहल गरेको कारणले आएको हो।
हो।
एवं चलचित्रकर्मीहरूले केही समय पाउनुभएको थियो, सङ्गीतकर्मीले पाएको थिएन, अब सङ्गीतकर्मीले पाइरहेको छन् भनेको केही पहल त भएको छ। अझै जे हुनुपर्ने हो नि, जे सकिन्छ नि, ठ्याक्कै ढ्वाक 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 1 2 3 गर्नुपर्ने हो नि राज्यले, किनभने राज्यलाई पनि बुझाउन सक् भनेको सरकारले पनि बुझाउन सकेन कि हामीले के गर्यौँ भने गीत सङ्गीतमा लगानी गरेपछि गाएपछि के हुन्छ भन्ने कुरा अझै राम्रोसँग बुझाउन सकेन कि हामीले।
हो।
माउन्टेन टेलिभिजन जसरी बोलिरहेको छु मैले, यो कुरा कुनै मान्यज्यूहरूले जो प्रतिनिधित्व गर्नुहुन्छ, गीतकार सङ्गीतकारकै प्रतिनिधि पनि हुनुहुन्छ उहाँ, उहाँले आफ्नो पार्टीमा अथवा आफ्नो तहमा मन्त्रीसम्म पुर्याउन सक्नुभयो, राम्रोसँग डिलिङ गर्न सक्नुभयो भने साँच्चीकै यस्तो हुन्छ भने बुझाउन सकिन्छ। के छ भन्नुहुन्छ भने गीत सङ्गीत भनेको त यो मनोरञ्जनको साधन हो, कलाकार भनेका मनोरञ्जन गर्ने मात्रै हुन्, यिनी राष्ट्रका गहना हुन् भनिदियो मक्ख पर्छन्। गहना भनेको त एकैछिन लगाउने अनि फालिदिने हो, हामी गहना होइनौँ, वास्तवमा हामी सर्जक हौँ यो देशका।
होइन, तपाईँले यसो भनिरहँदाखेरि जस्तै एकजना सरकारी अधिकारीले मलाई के भन्नुभएको थियो भन्दाखेरि त्यो क्षणिक लाभको लागि अथवा लय लयमा यो क्षेत्रमा कलाकारहरू आउँछन् अथवा सर्जकहरू आउँछन्, गीत सङ्गीतमा मानिसहरू लाग्छन्, अनि उनीहरू फेरि केही समयपछि पलायन भइरहेका हुन्छन्। अब उनीहरूले केही समयको लागि चाहिँ केही योजनाहरू लिएर आउँछन्, अब त्यो योजनालाई हामीले कसरी विश्वास गर्ने, लामो समयसम्म उहाँहरू आएर हामीसँग कुराकानी गर्दै गर्दै गर्नुहुन्न भनेर भन्नुभएको थियो। त्यो पनि देख्नुहुन्छ तपाईँ?
त्यो एउटा हो। हेर्नुहोस्, यो क्षेत्रमा टिक्ने वातावरण बनाइदिनु पऱ्यो नि त। म भोलि गीत लेखेर बाँच्छु भने म ढुक्क भए पो म निरन्तर गीत लेखिरहन्छु, भएन भने त म भोलि टमाटर खेती गर्न जाने हो कि म भैँसी पाल्न जाने हो कि जर्सी गाई पाल्न जाने हो कि भोलि अवस्था त्यो अवस्था आयो भने त उहाँहरूले हिजो आइरहेको थियो, हिट भएको थियो, चलेको थियो गीत, अहिले चाहिँ भैँसी पाल्न गयो, जर्सी गाई पाल्न गयो, बङ्गुर पाल्न गयो भनिहाल्नुहुन्छ मलाई।
भनेपछि अवस्था चाहिँ त्यस्तो रहेछ नि, त्यसो भएदेखि लय लयमा लाग्ने पनि धेरै रहेछन् होइन त त्यसो?
छ लहलै भन्दा यस्तो सिर्जना तपाईँभित्र पनि छ, लहलैमा नभन्नु यसलाई, कवि मन तपाईँभित्र पनि छ, तपाईँ पनि काहीँ न केही तपाईँको त्यो मनले काहीँ न काहीँ छुन्छ, तपाईँको अभिव्यक्त गर्ने बेलामा अलिकति लामो अक्षर होला, शब्द होला, केही होला, तर तपाईँभित्र पनि कवि मन छ, तपाईँ नै गीतकार हुन सक्नुहुन्छ। किनभने पत्रकारिता गरिरहनु भएको छ, सृजनशील पेसा हो। भोलि पत्रकारिताभित्र पनि त्यत्रो चलेको पत्रकार, ओहो के अरे कोमल दुलाल चलेको पत्रकार, यस्तो राम्रो पत्रकार कहाँ गयो, हरायो, पलायन भयो है भन्नु कारण के हो भने पत्रकारितामा टिकिरहने वातावरण बनाइदिनु पऱ्यो नि तपाईँले। टेलिभिजनले मात्रै भनेको छैन मैले, नीति नियम जुन छन् नि टेलिभिजनलाई सस्टेन गरिदिनु पऱ्यो सरकारले, टेलिभिजनबाट कर लिने अनि टेलिभिजनले सेवा सुविधाहरू नदिने हो भने टेलिभिजन कसरी चल्छ अनि हामी कसरी चल्छौँ, त्यो खालको। त्यही भएर बचाउने वातावरण बनाइदिनु पऱ्यो भने, यदि के होइन भने गीत सङ्गीत हामीलाई चाहिँदैन, शून्य पारौँ, सञ्चार माध्यम चाहिँदैन, शून्य पारौँ भने सबै बन्द गरौँ, हेरौँ न एकचोटि। यसलाई एकचोटि तपाईँ कल्पना गर्नुहोस् त, काहीँनिर धुन नबजोस्, काहीँनिर गीत नबजोस् 2 मिनट, काहीँनिर सञ्चार माध्यम केही नबजोस् 2 मिनट, के हुन्छ?
हो, होइन भनेपछि राजनीतिक अस्थिरता सबैतिर चाहिँ परेको छ, त्यसमा प्रभाव होइन त?
एकदम एकदम यो अस्थिर राजनीतिको कारणले र कलाकारहरूको हकहितको लागि सिर्जनालाई यो बौद्धिक सम्पत्ति हो, यो भनेको चाहिँ राष्ट्रको सम्पत्ति हो, योबाट चाहिँ जिडिपीमा हामीले अझै माथि लान सक्छौँ। तपाईँ अमेरिकातिर अरू विकसित देशतिर हेर्नु हो भने माथि राखेको हुन्छ क्या, यो इन्टेलेक्चुअल प्रपर्टीलाई नि, बौद्धिक सम्पत्तिलाई माथि राखेको हुन्छ कि। तपाईँको त्यहाँ एउटा सानो सफ्टवेयर तपाईँको कसैले कपी गर्यो भने दण्ड जरिमाना हुन्छ, कपी गर्नै पाउँदैन, अरबौँ डलर तिर्नुपर्छ। तर यहाँ हाम्रा सिर्जनाहरू पेनड्राइभमा पनि गएकै छ, कहाँ चिप्समा पनि गएकै छ, कहाँ गएछ, हामीले काहीँ केही पाउँदैनौँ नि त। कपिराइटमा उजुरी हालेपछि छ व्यवस्थापिका नभएन, प्रतिलिपि अधिकार 59 क्रियाशील छ, तर स्रष्टा सर्जकहरूले त्यो अनुसारको लाभ लिन सक्नु भएको छैन। अझ भनौँ कानुन रूपमा उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन, अब होस् न छोडिदिउँ भन्ने खालको पनि छ कि यो अवस्था त्यो हो। तर मेरो सिर्जना स्ट्रिक्टली ल मैले माउन्टेन टेलिभिजनमा मेरा गीतहरू बजाउनै दिन्न भनेर मैले स्ट्रिक्टली भन्ने हो भने तपाईँको दर्शक श्रोताले मेरा गीत त खोजिरहेको हुन्छ नि काहीँ न काहीँ त, तपाईँ बजाउनु पऱ्यो कि परेन?
हो, गजब कुरा गर्नुभयो। जस्तै अब तपाईँको अलिकति हामी फेरि इतिहासको पाटोतिर जाउँ है, विगतका अतीतहरू कुराकानी गरौँ।
हजुर,
जस्तै तपाईँले अब गीत सङ्गीतको क्षेत्रमा अथवा पत्रकारिताको क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नुभयो? अब त्यतातिर जाउँ हामी एकचोटि सङ्घर्षका दिनका कुरा पनि गरौँ।
म चाहिँ वास्तवमा सानैदेखि कला पारखी हुँ। म सानैमा सानो अलिअलि हुँदाखेरि थाहा पाउँछु, म थाहा पाउने हुँदादेखि नै गाउँघरमा हुने ससाना कार्यक्रमहरू म नाच्न जान्थेँ। अलिअलि त्यो रेडियो नेपालबाट सुनेको गीतहरू गाइ पनि हाल्थेँ आफ्नो तरिकाले। अझ अलिकति भन्दा अझ बेसी उठ्ने बेलामा म मेरो दिदीको लुगाहरू लगाएर अचम्म पारेर नाच्थेँ अरूलाई, भनेको त्यो खालको मलाई सबैले ओहो तँसँग कला छ भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ माथि
साँच्चै साँच्चै कलाकार हुनको लागि गुण छ भन्ने कुरो है।
त्यो खालको गर्नुहुन्थ्यो।
ओहो।
अनि स्कुलमा जाने बेलामा पनि मैले कविताहरू लेख्थेँ। स्कुलमा पनि सानसानो फङ्सनहरू आयोजना गरेर त्यहाँ डान्सहरू कोरियोग्राफ गर्ने, अनि जानी नजानी सिनेमा हेरेर आयो अनि त्यो खालको स्टेप दिमागमा राख्यो, अनि त्यो गीतलाई त कसरी गर्ने भनेर बनाउने, अनि कविता प्रतियोगिताहरूमा भाग लिने, त्यो खालको गर्थेँ। कलेजमा गएपछि त्यो खालको वातावरण अझै माथि आयो मलाई। त्यहाँ म विशेष गरी गजल विधामा चाहिँ अलिकति बढी आफूलाई कलम चलाउन थालेँ कलेज पढिसके पछाडि। कलेज पढ्दै गर्ने बेलामा रेडियो स्वर्गद्वारी खोल्यो, मध्य र सुदूरपश्चिमाञ्चलको पहिलो रेडियो थियो रेडियो स्वर्गद्वारी, दाङमा खुलेको।
ओहो।
त्योभन्दा अगाडि म एउटा पत्रिकामा आबद्ध थिएँ, राप्ती सन्देश अर्ध साप्ताहिक पत्रिकामा। त्यो टिम चाहिँ रेडियोमा आउने भएछ। अहिले पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ विपुल पोखरेल दाई, उहाँले चाहिँ रेडियो खुल्दैछ एकचोटि त्यहाँको स्टेसन म्यानेजरले गएर भेट्नु भनेर भन्नुभयो।
ओहो।
त्यति बेला हाम्रो निराजन खनालजी हुनुहुन्थ्यो, अहिले टेलिभिजन हुनुहुन्छ, त्यति दाङमा स्वर्गद्वारी एफएमको कार्यक्रम चिफ हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ कार्यक्रम चिफ हुँदै बेलामा म चाहिँ रेडियोमा त्यतिकै प्रवेश त्यो ख्यालख्यालैमा गएको थिएँ। मैले रेडियो देखेको भनेको रेडियो नेपाल सुर्खेतमा त्योभन्दा अगाडि एकचोटि देखेको थिएँ, भित्र बसेर कोमल विकी निर्मय दाईले एउटा कार्यक्रम चलाइरहेको स्टुडियोमा यसै गरी बसेर मैले अनुभव म त्यति थियो, अरू केही पनि थिएन, बाँकी रेडियो सुन्थेँ।
ओहो।
अनि कलेज पढ्ने बेलामा त्यहाँ गइसके पछाडि कार्यक्रमको खाका बनाउनु भन्यो, एकछिन सामान्य वर्कसप बनाएर मेरो कार्यक्रम खाका बनाएर दिइसके पछाडि राम्रो छ, प्रस्तुत गरेँ, राम्रो छ भन्ने भयो। अनि मङ्गलबारको एउटा कार्यक्रमलाई मलाई जिम्मा दियो, रेडियोमा आधा घन्टा कार्यक्रम थियो, त्यो कार्यक्रम चलाएर म रेडियोको यात्रा सुरु गरेको मैले। तर त्योभन्दा अगाडि म गीत गजलहरू लेख्थेँ, प्यारोडी लेखेर गाउँथेँ। गाउँमै हुने सामुदायिक वन स्तरीय कार्यक्रमहरूमा प्रतियोगिताहरूमा प्यारोडी गाएर म सान्त्वना थर्ड पनि हुन्थेँ, लेखेर कविता लेखेर चाहिँ प्रथम थर्ड हुन्थेँ।
ओहो।
त्यो ढङ्गले अगाडि बढेँ म। पछि
जस्तै अब त्यहाँबाट अहिलेसम्म तपाईँलाई लोकराज अधिकारी भनेर जुन किसिमले बजारमा चिनिनुहुन्छ, अब सङ्घर्षका कुराकानी गर्ने हो भने त त्यो अथाह त्यो कुरा गरेर पनि तपाईँको रात बित्छ भन्थ्यो अरे एउटाले होइन, त्यो हुनसक्छ। तर अब त्यो दिनलाई र अहिलेको दिनलाई सम्झँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँ?
म त्यो दिनलाई दुःखद भन्दिनँ, त्यो दिन अत्यन्त सुखद दिन र त्यो दिनमा मलाई त्यो ऊर्जा दिने त्यति बेलाको सबै वातावरण प्रेरणा दिने सब जुन खालको बन्यो त्यसलाई म अहिले पनि धन्यवाद दिन्छु। किनभने त्यति नगरे भए, त्यति सङ्घर्ष नगरे भए म आज तपाईँसँग यसरी बसेर उभिएर यसरी कुराकानी गर्ने हुन सक्ने थिएन। मैले एउटा समोसा खाएर पनि आफूलाई सिर्जनामा लगाएको छु भनेको सिक्नको लागि, कम्प्युटर सिक्नको लागि म रेडियोमा काम गर्थेँ, खाना खाने टाइम नमिलेर एउटा समोसा खाएर कम्प्युटर सिक्न जान्थेँ, त्यो चाहिँ आवश्यक थियो नि मलाई होइन। अनि समाचार खोज्नको लागि म लेख्थेँ, देखाउँथेँ, च्यात्थेँ, फेरि लेख्थेँ, देखाउँथेँ, च्यात्थेँ। गीतमा म त्यसरी च्यात्नु परेन। मेरो गीतको त्यसरी गुरु थाप्नुपर्ने अवस्था चाहिँ आएन। मैले जे आयो मनमा त्यो लेखेँ, पत्रिकाले छापिदिनु भयो, त्यो बन्यो। रेकर्ड हुने बेलामा पनि पहिलो गीत थियो मेरो, किन होला तिमी छेउ नहुँदा मान्दैन यो मन भन्ने, त्यो 58 सालतिर रेकर्ड भएको लोकदोहोरी थियो। त्यो गर्ने बेलामा पनि मैले मेरो गीत गाइदिनुहोस् भन्न जानु पऱ्यो, लेखेर दिएको थिएँ, गाइदिनु भयो उहाँहरूले। भनेको त्यो दिन अत्यन्त दुःख थियो। जब म काठमाडौँ 65 सालमा आएँ, रेडियो सगरमाथामा जागिरीको रूपमा आएको हुँ म, दाङबाट सिधै। उहाँहरूले मलाई त्यो भन्छ नि टाउको तानेर तानेर ल्याउनु भएको, कुनै उ गरेर होइन। आउने बेलामा म काठमाडौँ मेरो लागि अत्यन्त नयाँ थियो। यो तेस्रो चौथो पटकको काठमाडौँ यात्रा थियो। म धेरै पटक काठमाडौँ अनानगर गल्लीहरूमा हराएको छु, म बाटो भुलेर।
बाटो भुलेर होइन?
लाजिमपाटको त्यो ज्ञानजुङ होटलको वरिपरि पनि हराएको छु। बिहानै गाडी आउँथ्यो सगरमाथाको, कहिले कता पुग्ने बाटै हराउने, म हराएको छु। कतिपय अवस्थामा म एक साग मात्रै खाएर पनि रेडियोमा बसेर सिक्नको लागि गरेको छु भने गीत सङ्गीत लागि त जहाँ बोलाउनुहुन्छ म त्यहीँ पैदल यात्रा गर्दै भेट्न पनि गएको छु। उहाँहरूले भनेको कुरा सुनेर उहाँहरूले दिएको कथा थिम अनुसार गीत लेखेर दिएको छु। त्यसले गर्दा धेरै जुत्ता फाटे भनौँ काठमाडौँमा, धेरै अनिद्रा रातहरू पनि अँध्यारो रात पनि रहे।
अब हामी
फेरि
कार्यक्रमको अब अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा तपाईँलाई अब अहिले चाहिँ कुनै गीत लेख्नु भएको छ?
छ मेरो केही दिनमा रिलिज हुँदैछ एउटा गीत। अहिलेसम्म गीतभन्दा अलिकति फरक ढङ्गको गीत छ, त्यो पनि मैले बनाएको। त्यसमा राजेश हमाल दाइले अभिनय गरिदिनु भएको छ, मेरो एउटा जोडिने अवसर पाएँ। लक्ष्मण शेषजीले सङ्गीत गर्नुभएको छ, उदय सोताङजीले गाउनुभएको छ। अहिलेसम्म आइरहेको प्याटर्नभन्दा अलिकति फरक तर अलिक दर्शन जोडेको छ। त्यसको शब्द चाहिँ व्यर्थै रहेछ बाँचुन्जेल तेरो मेरो गर्नु, आखिर सबै मान्छेलाई पर्दो रहेछ मर्नु भन्ने गीत छ। त्यो अब अहिले एउटा सुरुवात गरेको छ सङ्गीतकार सङ्घले। स्रष्टाको निधनमा उसलाई श्रद्धाञ्जली दिने बेलामा गीत गाएर जुन श्रद्धाञ्जली दिने गरेको छ, म अनुरोध गर्न चाहन्छु, मेरो आयु कति लामो छ थाहा छैन, म लामो समय बाँच्न पाऊँ, राम्रो सिर्जना गर्न पाऊँ, तर मान्छेको जिन्दगी हो, म मरिहालेँ भने यही गीत गाउनुहुनेछ, गाइदिनु हुनेछ भन्ने आशा छ, अपेक्षा छ मलाई।
हवस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो महत्त्वपूर्ण अवसर मलाई दिनुभयो कमल सर, टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू मेरो कुरा सुनिदिनु भयो, प्रतिक्रिया दिनुहोला, मलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला। म सिक्दै गरेको छु, अझै पनि सिकिरहनेछु, मेरो सिकाइ सकिँदैन। यो अवसरको लागि धन्यवाद।
दर्शकबिन, अहिले हामीले कुराकानी गरेका थियौँ गीतकार, उहाँ पत्रकार पनि हुनुहुन्छ, लोकराज अधिकारीसँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम रमाइलो शनिबारबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।